प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसइई को नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछ्यौटेपन हटाउन सरकार लागि परेको जनाउँदै अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसइई को नतिजामा उल्लेख्य सुधार गर्न थालिएको बताएका हुन्। हाल एसईईमा 50% को हाराहारीमा विद्यार्थी उत्तीर्ण हुँदै आएका छन्। एसइई को नतिजामा उल्लेख्य सुधार गर्नुपर्छ भनेर उत्तीर्ण प्रतिशत बढाउन नीतिगत पहल सुरु भइसकेको छ। हामीसँग कुरा मात्रै गरेर बस्ने समय छैन। शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन सक्दैन। प्रधानमन्त्री ओलीले भने, 7 सालको प्रजातन्त्रको स्थापनासँगै नेपालमा गाउँ गाउँमा स्वतःस्फूर्त रूपमा शिक्षा विकासको लहर चलेको थियो, तर हामी जति अगाडि बढ्नुपर्ने थियौँ त्यति अगाडि बढ्न सकेका छैनौँ। राणा र राजाहरूले आफ्नो ऐश आराम र शासनमा मात्रै बढी रमाएका थिए। अहिले गणतन्त्र आइसकेको छ। यस अवस्थाको शिक्षालाई पछाडि पार्न नदिनु हामी सबैको दायित्व हो। उनले विश्वासमा प्रतिस्पर्धा गर्न सके सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीलाई आग्रह गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा, विद्यालय तह र सामाजिक शिक्षामा उत्कृष्टता हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार वितरण गरेका छन्। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रमाणीगत सक्षमता भन्ने आदर्श वाक्यका साथ आज देशभर शिक्षा दिवस मनाइएको छ। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भइसकेको दिनलाई आधार मानेर पछिल्लो वर्षमा असोज 2 गतेलाई शिक्षा दिवस मनाउन थालिएको हो।
आज पहिलो कुरा, आज हामी शिक्षाको क्षेत्रमा पछाडि परेका छौँ, यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नु पर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ। र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ र परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। हुन त केही आफूलाई विद्वान भन्ने मित्रहरूले मैले एसइई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%, यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसइई परीक्षामै गरिनु पर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर अप्ठ्यारा विषयहरूलाई ती विषयहरूमा जहाँ विद्यार्थीहरूलाई पास हुन अप्ठ्यारो परेको छ ती विषयहरूमा अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ।